कमलजीको चाहिँ जुन जिज्ञासा थियो गुरु र शिक्षकको अन्तर, गुरु र शिक्षकमा धेरै ठुलो अन्तर छ। त्यो कारणले गर्दाखेरि नै ज्योतिषमा पनि विद्या र बुद्धिको कारक ग्रह बुध र ज्ञानको कारक गुरु भनेर यसरी चाहिँ नि शास्त्रीय रूपमा व्यवस्था गरिएको छ। र रियल लाइफमा पनि यो व्यावहारिक छ। शिक्षकले दिने भनेको विद्या हो, बुद्धि हो है। विद्या र बुद्धि भन्ने कुरा चाहिँ नि इन्फर्मेटिभ हुन्छ है। र गुरुले दिने ज्ञान हो जुन चाहिँ नि ट्रान्सफर्मेटिभ
जय श्रीमन्नारायण।
त्यो ट्रान्सफर्मेटिभ हुन्छ र अलौकिक हुन्छ, दार्शनिक हुन्छ, अति उच्च स्तरको चाहिँ जुन ज्ञान छ हैन। विद्या र ज्ञानलाई फरक फरक ढङ्गबाट चाहिँ व्याख्या गरिएको छ नि त। विद्या भनेको बुध हो है, जुन शिक्षकले दिने भनेको चाहिँ नि विद्या हो है, ज्ञान होइन। नबुझ्ने मान्छेहरूले चाहिँ के भन्छ भने इन्फर्मेसनलाई नि ज्ञानै भनिराखेको हुन्छ, विद्यालाई नि ज्ञानै भनिराखेको हुन्छ। त्यो होइन, ज्ञान धेरै माथिल्लो स्तरको कुरा हो है, जसले जीवन रूपान्तरण गर्न सक्छ, मान्छेलाई मुक्ति दिन सक्छ, मान्छेलाई शान्ति दिन सक्छ, त्यो हो। र विद्या बुद्धि भनेको के हो त? विद्या बुद्धि भनेको मान्छेलाई चाहिँ नि आजीविका चलाउनलाई हैन, उसले चाहिँ नि आफ्नो रोजगार पेसा आफ्नो कमाइ धमाइ गर्नलाई चाहिने कला चाहिँ नि विद्याले दिन्छ है। विद्याले सुख दिने, शान्ति दिने, मुक्ति दिने हुँदैन है, त्यो चाहिँ ज्ञानले मात्रै हुन्छ है। त्यो हुनाले गुरुले शान्तिको बाटो देखाउने हो, गुरुले मुक्तिको बाटो देखाउने हो र गुरुले चाहिँ एउटा परोपकारी र कल्याणकारी चाहिँ मार्गनिर्देश गर्ने भने शिक्षकले चाहिँ नि मान्छेलाई बुद्धिमान बनाउने अनि काम गर्ने रोजगार गर्ने चाहिँ नि सिप सिकाउने हो। यो मूलभूत फरक। ल अब अरू चाहिँ के छ यहाँहरूको जिज्ञासा राख्नुहोस्।
गुरु भनेपछि हामीले चाहिँ जुन चाहिँ बुधको कार्यकत्वको चाहिँ उ गर्दाखेरि जुन चाहिँ कुण्डलीमा भाव विस्तार गर्दाखेरि त्यसको विश्लेषण गर्दा र चाहिँ गुरुको गर्दा त यो त फरक फरक तरिकाबाट गर्नु पर्यो नि त, यही तरिकाले होइन गुरु?
फरक फरक तरिकाबाट गर्न जरुरी छ एकदमै है। बुधले कहिले पनि सुख दिने काम गर्दैन है, यो कुरा भन्नुहोस्। बुधको जिम्मेदारीमा त्यो पर्दैन है, बुद्धिको जिम्मेदारीमा पर्दैन। यो बुद्धिले मान्छेलाई कहिले पनि सुख दिन्न है। एउटा चाहिँ राम्रो चाहिँ उपदेश छ हैन, सद्गुरु जग्गी वासुदेवको, उहाँले चाहिँ एकपटक भन्नुभएको थियो हैन, त्यो कुरा चाहिँ मलाई निकै मन परेको। त्यो उनलाई त्यो कुरा मलाई पहिलेदेखि नै मैले जिन्दगीमा चाहिँ एप्लाई गर्थेँ, तर उहाँले पनि त्यो भनिदिँदाखेरि साह्रै खुसी लाग्यो। उहाँले के भन्नुभएको छ भन्दाखेरि एकपटक यो संसारका मान्छेहरूको तनाव यदि न्यूनीकरण गर्नु छ भने जन्मिने बित्तिकै त्यसको चाहिँ नि एक चौथाइ मात्रै त्यो दिमाग राखेर अरू काटेर फालिदियो है। यदि तनाव न्यूनीकरण गर्न छ र मान्छेलाई सुखी बनाउनु छ भने है, किनभने मान्छेले दुःख दिने नै त्यही दिमागले नि, त्यही दिमागले अनेक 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 गर्ने खोज्ने होइन। जस्तो एउटा राम्रो चाहिँ नि अनुभव मेरो छ कि एक ताका तपाईँलाई मैले पहिला भनिसकेँ होला, यो गुरु आदि ग्रहहरूको चाहिँ जुन आजको जुन प्रसङ्गसँग मिल्यो होइन। वर्षमा 8-10वटा ट्रेनिङ गरिसकेका होइन, 2 वर्षको अवधिमा चाहिँ लगभग 20-25वटा ट्रेनिङ गरिसकेका होइन, अनि एउटा विषयमा मास्टर डिग्री गरिसकेर फेरि अर्को विषयमा पनि मास्टर डिग्री गर्ने चाहिँ सोच राखेका होइन, धेरै सिप धेरै चाहिँ विद्या आर्जन गरिसकेका व्यक्तिहरू होइन।
तिनीहरूलाई चाहिँ मैले होइन एकताका तिनीहरू त्यो एउटा अभियान चलेको थियो मेरो, तिनीहरूलाई मैले अब मेरो आफ्नो रिसर्च एउटा एक्सपेरिमेन्ट पनि हुने र सफल भयो भने तिनीहरूको जिन्दगी उद्धार पनि हुन्छ भनेर मैले चाहिँ लागिरहेको थिएँ। त्यो बेला चाहिँ मलाई व्यावसायिक रूपमा काम गर्ने ऊ थिएन कि जस्तो अहिले त गर्दिनँ भने पनि बाध्यताले परिहाल्छ, किनभने अफिस नै खोलिसकेपछि र एउटा चाहिँ व्यावसायिक रूपमा होइन करदाता भएरै बसिसकेपछि त अब काम गर्दिनँ भने पनि पाइन्न। त्यो बेला चाहिँ अब म व्यवसायिक काम गर्दिनँ, म रिसर्च गर्छु भनेर चाहिँ हिँड्दाखेरिको बेलामा मैले धेरै मान्छेहरूमा चाहिँ त्यो आफ्नो प्रयास गरेँ तिनीहरूलाई रोक्नको लागि, अनि सफल भइयो पनि होइन। यो चाहिँ कस्तो अवस्थामा भइदिन्छ त यस्तो जुन अहिले मैले भने कन्डिसन कि मान्छेले अनेकौँ चाहिँ नि विद्या हासिल गर्दै हिँडेको छ, अनेकौँ कला सिक्दै हिँडेको छ होइन, र अनेकौँ ज्ञानको खोजीमा पनि छ। यो कस्तो कम्बिनेसनले यस्तो बनाउँछ ल भन्नुहोस् त, कुण्डलीमा के हुन्छ तिनीहरूको?
बुधकै होला गुरु होइन, धेरै ज्ञानहरू गर्ने।
मैले यस्तो लेडिजहरू पनि त्यो बेला भेटेँ होइन, अब युवतीहरू भनौँ न, उहाँहरूले ब्युटी पार्लरको ट्रेनिङ पनि होइन एडभान्स लेभलको गरिसक्नु भएको छ, सिलाइ कटाइको पनि त्यो कटिङहरू त्यो सिलाइ गर्ने पनि सिकिसक्नु भएको छ होइन। अब कम्प्युटर हार्डवेयर सफ्टवेयरको कुराहरू पनि उहाँहरूले चाहिँ सिकिसक्नु भएको छ होइन। अनि त्यसपछि कसरी चाहिँ प्रोग्रामहरू होस्ट गर्ने, एङ्करिङ गर्ने त्यो ट्रेनिङ पनि उहाँले गरिसक्नु भएको छ होइन। अनि त्यसपछि अरू म्यानेजमेन्ट सम्बन्धी अरू विभिन्न चाहिँ ट्रेनिङहरू पनि उहाँले गरिसक्नु भएको छ होइन। अनि यस्ता चाहिँ नि लगभग चाहिँ नि अब उहाँले चाहिँ नि लगभग 20-25वटा चाहिँ गरिसक्नु भएको थियो होइन। यस्तो एकजना होइन थुप्रै होइन। यो चाहिँ नि तपाईँले बुध भन्नुभयो, अरू कसैले चाहिँ नि अरू कसैको चाहिँ नजरमा के हुनसक्छ? भवानीजी तपाईँलाई के लाग्छ के हुनसक्छ तिम्रो कुण्डलीमा त्यस्तो?
गुरु राहु राम्रो हुनुपर्छ अनि गुरुसँग सम्बन्ध भएको हुनुपर्छ होला गुरु।
हो, तपाईँले चाहिँ नि भनेको उत्तर लगभग 90% मिलेको होइन, अलिकति मिलेन। अब अरू कसले मिलाउनुहुन्छ? उहाँको उत्तरलाई अलि अलि मिलाइदिने काम कसले गर्नुहुन्छ? हरि अधिकारीजी के हुनसक्छ?
ठ्याक्कै अब यही भन्ने त मलाई नै थाहा भएन, ठ्याक्कै आइपुगेन दिमाग।
खास के यो राहु गुरुको चाहिँ नि कम्बिनेसन हो। भवानीजीले भनेको 90% मिलेको छ होइन, 90% भनेको धेरै राम्रो कुरा होइन।
हजुर।
तर चाहिँ नि अब यहाँ चाहिँ नि राहु राम्रो भन्नु, त्यही राम्रो भन्नेले मात्रै चाहिँ नि त्यो 10% घटेको, नत्र भने अरू सबै मिलेको है। त्यो एउटा शब्दले बिगारिदिएको होइन, नम्बर काटेको। राहु भनेको चाहिँ एउटा अतृप्त प्यास हो क्या होइन। गुरु भनेको ज्ञान हो, अनि त्यो ज्ञानको खोज, अब खोज भनेको राहु, खोज भनेको राहु। अनि खोज गर्नेलाई चाहिँ नि सामान्य चाहिँ नि हाम्रो समाजमा के भनिन्छ? कोही मान्छे खोजमा लाग्यो भने के भन्छन् तपाईँलाई थाहा छ? भन्नु तपाईँलाई के लाग्छ?
हजुर, त्यही हो।
हजुर के भन्छ तपाईँ?
साइको भन्छन्।
हजुर के भन्नुभयो?
साइको भन्छन् सर।
साइको धेरै पागल भएछ कि क्या भन्छन् गुरु, एकदम एकरो लाग्दा।
हो हो, त्यही हो कि तपाईँले भन्न किन हिचकिचाउनुहुन्छ? त्यही हो, कोही मान्छेले चाहिँ केही खोज गर्न थाल्यो भने यो पागल भयो भन्छ, कुरो हुन्छ नि। मान्छेहरूले चाहिँ केलाई मात्रै सधैँ भन्छन् भन्दाखेरि यहाँ चाहिँ नि ट्याक्कै एक्का लाए जस्तो ट्याक्कै यो पनि त्यही होइन, सुई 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 पढोस् अनि त्यसपछि एउटा काम समातोस्, काम गरोस्, दुई पैसा कमाओस्, जिन्दगी गुजारा गरोस्, त्यसलाई मात्रै ठिक भन्छ हाम्रो समाजले होइन। कोही मान्छेले केही नयाँ खोज गर्यो भने यो पागल हो भन्ने हो होइन। त्यो पागलपन भनेको राहु है। त्यो खोज जति पनि वैज्ञानिक छन्, जति पनि स्पिरिचुअल साधकहरू छन्, वास्तवमा ती सबै साइको र पागलै त हो। कुरो नि भने साधु सन्तहरू एकछिनको पागल नभइकन कुनै कुराहरूको खोज हुँदैन है।
अब समाजभन्दा अलिक डिफ्रेन्ट टाइपको खोज्छ होइन, समाजभन्दा अलिकति बाहिर गएर खालको गर्छ उसको एक्टिभिटिज।
डिफ्रेन्ट खोज भन्ने बित्तिकै त त्यो समाजभन्दा चाहिँ अलिक फरक भइहाल्यो।
उसको समाजको रीतिरिवाजभन्दा अलिकति।
समाजले खोज गर्ने एलाउड दिन्न कसैलाई पनि, समाजले कसैलाई पनि मुक्तिको बाटो देखाउँदैन, समाजले कहिले पनि मान्छेलाई एक्स्ट्रा अर्डिनरी बनाउँदैन, यो कुरा बुझ्नुहोस्। त्यही भएर ओशोले पनि भन्नुहुन्छ नि, समाजले तिम्रो व्यक्तित्व विकास हुन दिन्न, होइन। अहिले चाहिँ नि सद्गुरु जग्गी वासुदेवले पनि के भन्नुहुन्छ, तिम्रो चाहिँ नि कुनै जाति, क्षेत्र, लिङ्ग, राष्ट्रियता केही पनि हुन्न, तिमी एक्लो हो, तिमीले जे गर्छौ त्यही गर्छौ, त्यो बाहेक अरू केही पनि हुन्न, होइन। समाज भने त परिवर्तनशील हुन्छ, होइन। कुनै जस्तो चाहिँ नि तपाईँले एउटा स्याङ्जाको चाहिँ ब्राह्मण गाउँमा त्यो समाजमा बसेर जे गर्दाखेरि नराम्रो मानिन्छ, तपाईँ चाहिँ त्यही गोर्खाको गुरुङ गाउँमा गएर गर्दाखेरि त्यसलाई राम्रो मानिन्छ। भनेको मतलब के हुन्छ, समाजको कुरा भनेको चाहिँ नि कुनै फिक्स हुँदैन, होइन। हो त्यस्तै राहुले चाहिँ नि खोज गर्छ, एक्स्ट्रा अर्डिनरी गर्छ, होइन। अब गुरुसँग जोडिसकेपछि के हो त, गुरु भनेको चाहिँ अलौकिक ज्ञान, दार्शनिक ज्ञान। अघि नै पनि मैले भने नि, बुध भनेको विद्या हो, जुन एकाडेमिक पढ्छन् नि स्कुल कलेज युनिभर्सिटी, त्यो बुध हो। जो युनिभर्सिटीबाट माथि उठिसके हो त्यो चाहिँ नि गुरु बृहस्पति है। सुरुमा त बुध नै हुन्छ के, होइन। अनि त्यसले पार गर्यो, होइन, अब त्यसले माथिल्लो स्तरको कुरा गर्छ है। ती पाठ्यपुस्तक किताब पाठ्यक्रमको भन्दा चाहिँ नि हायर लेभलमा कुरा गर्छ। अब जस्तो फिलोसोफर भन्छ नि हामीले, दार्शनिक भन्छ नि, होइन। हो त्यहाँ गएपछि त्यो गुरु हो। जस्तो एकाडेमिकली तपाईँले त्यसलाई ऱ्याङ्किङमा लानुभयो भने पिएचडी गरिसकेपछि, होइन, स्पिरिचुअलमा जानुभयो भने कुनै पनि व्यक्तिले जब ज्ञान प्राप्त गर्छ, होइन, ज्ञान प्राप्त गर्ने कुरामा चाहिँ कुण्डलिनी जागरणको कुराहरू हुन्छ, सिद्धिका कुराहरू हुन्छन्, होइन। यो कुरालाई चाहिँ सर्वसाधारणले बुझ्दैन, होइन, किनभने उनीहरूको बुझ्ने क्यापासिटी नै हुँदैन, होइन। क्यापासिटीले बुझ्ने हो, होइन, क्यापासिटी नभएपछि के यो त बुझ्ने कुरो भएन नि त, होइन। हो त्यस्तै गुरु र राहुको यदि कम्बिनेसन छ कुण्डलीमा भने त्यो मान्छे चाहिँ नि ज्ञानको खोजीमा एकदम अतृप्त भएर, होइन, त्यो कहिल्यै नगाउने त्यस्तो चाहिँ नि हुन्छ कुरो हो नि। ल।
गुरु, यो कस्तो छ भने यो चाहिँ हाम्रो यो ज्योतिष शास्त्र नि कस्तो चाहिँ अहिलेदेखि अहिलेसम्मको अनुभवले के पायो भन्दाखेरि जस्तो साधनारत चाहिँ साधकहरू हुन्छन् नि, त्यसको लागि यस्तो मार्गनिर्देशन गर्दो रहेछ नि गुरु। जस्तो चाहिँ आफ्नो कुण्डली हालिसकेपछि त सलक्क कुन ग्रह कमजोर भयो, कुन कहाँ चाहिँ कर्तरी पर्यो, कहाँ कुन ग्रह चाहिँ अब भनौँ कुन शक्ति कमजोर छ, मैले ग्रहतिर चाहिँ गइनँ शक्तितिर है, शक्ति कुन शक्ति कमजोर छ त्यो त ठ्याक्कै अनुभवबाट पनि थाहा हुने र चाहिँ कुण्डलीबाट पनि त्यसलाई अझै पुष्टि हुँदो रहेछ क्या, त्यसलाई साधनामा धेरै हेल्प हुँदो रहेछ। अहिले आएर धेरै चाहिँ यो अनुभव भइरहेको छ कि।
हजुर हो। अब के छ भने अब यो ऋषिमुनिहरूले त्यही भएर नै यो ज्योतिष शास्त्रको चाहिँ ज्योतिषीय ज्ञानलाई लिपिबद्ध गर्नुभयो। वास्तवमा अब फेरि यो कन्फ्युजन कसैलाई हुन हुन्न, सबै मान्छे क्लियर के हुनुपर्छ भनेदेखि ज्योतिष शास्त्र चाहिँ ऋषिमुनिहरूले लेख्नु भएको भन्ने चाहिँ कन्फ्युजन हुनसक्छ, होइन। उहाँहरूले लिपिबद्ध गर्नुभयो होइन। जुन ज्योतिषको ज्ञान छ यो त भगवान्ले दिनुभएको ज्ञान हो, होइन, भगवान्ले दिएको ज्ञान होइन चाहिँ ऋषिमुनिहरूले लिपिबद्ध गर्नुभयो होइन। यो किन चाहिँ यो चाहिँ ज्ञान चाहिँ लिपिबद्ध गरियो त भन्दाखेरि मानिसले आफ्नो चाहिँ प्रारब्ध र पूर्वजन्मको चाहिँ कुराहरू बिर्सेको हुन्छ, किनभने मान्छे त अज्ञानी हो होइन, त्यसले बिर्सेको हुन्छ र त्यसलाई चाहिँ याद दिलाएर अनि उसले कर्म सुधार गरेर आफ्नो जीवन सुधार गरोस् र चाहिँ मुक्ति मोक्षको बाटोमा अगाडि बढ्न सकोस् भनेर चाहिँ यो लेखिएको है। जस्तै यो यसको उद्देश्य भनेको त्यति भएपछि मान्छेले आफ्नो जीवनलाई सार्थक बनाउन सक्छ।
ल, अरू के छ यहाँको जिज्ञासा?
गुरु, मैले यसै अझ एउटा अलिक थोरै सानो कुरा धेरै जिज्ञासा लागिहाल्छ कि यो फेरि यो अध्यात्म शक्ति कुरा गर्ने बित्तिकै जस्तो यसबाट यो हामीले कुण्डलीबाट पनि गुरु कस्तो भन्दाखेरि मान्छेलाई चाहिँ यस्तो बनाउन सकिन्छ जस्तो लाग्न थाल्यो कि मान्छेलाई पूर्ण पूर्ण चाहिँ स्वास्थ्यपूर्ण चाहिँ र बनाउन सकिन्छ जस्तो पनि लाग्यो कि एकदमै कि होइन गुरु? यो चाहिँ कुण्डली हेरेर यसलाई चाहिँ मान्छेलाई पूर्ण स्वास्थ्यपूर्ण, पूर्ण चाहिँ आध्यात्मिक र चाहिँ एउटा दिश मार्ग निर्देशन गर्न सक्ने एकदम बलियो आधार चाहिँ देखिन्छ जस्तो लागेको होइन गुरु यो?
हजुर हजुर, सकिन्छ, मान्छेलाई जस्तो पनि बनाउन सकिन्छ। ज्योतिषलाई राम्रोसँग बुझेको मान्छे र चाहिँ जो मान्छे चाहिँ अब फेरि ज्योतिषीसँग, सही ज्योतिषीसँग जब शरणागत भएर आउँछ भने त्यो मान्छेलाई चाहिँ बनाउन सकिन्छ, त्यसमा समस्या छैन है। ल, अरू यहाँहरूको केही जिज्ञासा छ भने जिज्ञासा राखिहाल्नुहोस् है।
गुरुदेव, एउटा जिज्ञासा भन्दा पनि मनमा खटिएको कुरो, हामीले अध्ययन गर्दा समय शुभ समय बिहान पखको हुन्छ कि साँझतिरको हुन्छ कि समय अनुकूल हुन्छ गुरुदेव?
समय चाहिँ शुभको कुरा गर्नु भयो होइन, के को लागि कुरा हुन्छ कि अब जस्तो
हजुर हजुर, अध्ययनको लागि।
अध्ययनको लागि,
हजुर।
अध्ययनको लागि कुरा गरेको सही हो, प्रश्न एकदम सही गर्नु। अध्ययनको लागि बिहानको समय उपयुक्त मानिन्छ, तर यो नै अन्तिम सत्य होइन है। खास के भन्छ भन्दाखेरि अब हाम्रो अभ्यास, हाम्रो अध्ययन, मेरो चाहिँ अहिलेसम्मको चाहिँ ज्ञानअनुसार कुनै पनि व्यक्तिले आध्यात्मिक उन्नति गर्नु छ भने बिहान छिटो उठेर चाहिँ गर्नु र भौतिक तथा वैज्ञानिक चाहिँ उन्नति गर्नु छ भने रातिमा गर्नु है। कुरो बुझ्नु नि। त्यो कारणले गर्दाखेरि जति चाहिँ म मेरो आफ्नो अनुभवमा पनि जति म चाहिँ एउटा भक्ति योगमा हुँदैछु, म बिहान उठ्थेँ ब्रह्म मुहुर्तमा। र जति पनि फेरि यो ज्योतिषको चाहिँ रिसर्च गरेँ नि मैले, अध्ययन गर्दाखेरि त हामी बिहानै उठेर गरिन्थ्यो गुरुकुलमा होइन, त्यो त अध्ययन गर्ने कुरा थियो होइन, श्लोकमा, पुस्तकमा, शास्त्रमा। पछि गएर खास यसलाई चाहिँ व्यावहारिक रूपमा यसलाई साइन्टिफिक तरिकाबाट चाहिँ यसलाई रिसर्च गर्दाखेरि मेरो लामो कालखण्ड चाहिँ रात्रिकालीन रह्यो है। कुनै पनि कुरा रिसर्च गर्नु छ भने अनिवार्य रातिमा गर्नु मेरो सुझाव। अध्ययन गर्नु र रिसर्च गर्नु फरक छ। कुनै पनि कुरा अध्ययन गर्नु छ, सामान्य ढङ्गबाट सर तपाईँले अध्ययन गर्नु छ बिहान गर्नुहोस् होइन, तर कुनै पनि कुराहरूलाई एकदमै गम्भीर ढङ्गबाट त्यसलाई एनालाइटिकल ढङ्गबाट तपाईँले चाहिँ रिसर्च गर्नु छ भने रातिमा गर्नु। र अर्को कुरा दिनबली र रात्रिबली ग्रहहरू पनि छन्, दिनबली रात्रिबली राशि पनि छन्, त्यो आफू अनुकूल पनि आफू कुण्डली बमोजिम पनि गर्नुपर्छ है, त्यो पनि अभ्यास गरेर हेर्नु है। त्यसरी गर्दाखेरि राम्रो हुन्छ है। ज्योतिषीय चाहिँ रिसर्च चाहिँ रातिमा गर्दाखेरि धेरै राम्रो मेरो अनुभव छ। कुनै कुरा अध्ययन गरेर याद गर्नु छ होइन, कण्ठ पार्नु छ, श्लोक घोक्नु छ अथवा कुनै चाहिँ सूत्रहरू घोक्नु छ, बिहानमा गर्नुहोस् है। रिसर्च गर्नु छ तपाईँलाई होइन, कुनै कुरा कस्तो हुँदो रहेछ भनेर अनुसन्धान गर्नु छ, विभिन्न चाहिँ फिलोसफीले के भन्दो रहेछ, के रहेछ यो भन्ने कुराहरू चाहिँ तपाईँले हरेक कुराहरू चाहिँ त्यसलाई धेरै एनालाइटिकल ढङ्गबाट हेर्नु छ भने रातिमा गर्नुहोस्। रातिमा मेरो अनुभव के छ भने रातिमा धेरै मान्छे जब सुतेको हुन्छ नि त्यो बेलामा एकदमै शान्तिपूर्ण अवस्था हुन्छ र त्यो बेलामा जुन यो चाहिँ ब्रह्माण्डीय ऊर्जा हुन्छ नि त्यो ऊर्जा पनि जो मान्छे जागेको छ नि त्यो मान्छेले बढी लिन सक्छ, त्यसले लिन सक्छ कि, त्यो फाइदा छ। त्यही भएर रातिमा गर्नु राम्रो छ। ल, अरू यहाँको केही छ जिज्ञासा?
अरू थप केही छ भने यहाँले राख्नुहोस् र यदि छैन भने हामी अगाडि बढ्छौँ। ल, अब यहाँहरूको तर्फबाट कुनै त्यस्तो जिज्ञासा छैन भनेपछि मैले प्रश्न सोध्छु यहाँहरूलाई। कुनै पनि मान्छे हैन, कुनै पनि मान्छेलाई तपाईँले विश्वास गर्ने कि नगर्ने भन्ने कुरा तपाईँले चाहिँ नि कसरी चाहिँ नि विचार गर्नुहुन्छ कुण्डली हेरेर? कमल प्रसाद शर्माजीले भन्नुहोस्।
यदि त्यो मान्छेको चाहिँ सिधै भनेको यदि त्यो मान्छेको चाहिँ लग्नमा गुरु छ भने त्यसलाई मजाले विश्वास गरे हुन्छ गुरु,
ल,
राम्रो अवस्थामा है।
कमलजीको त्यो कुरा हो। अब भवानीजी भन्नुहोस्। सबैजनाले सोध्नु, सबैलाई प्रश्न आउँछ।
गुरु सोच्न अलि टाइम चाहियो गुरु।
ल, सोध्नलाई तपाईँले टाइम छ। अब तपाईँको शनि प्रभावित भई हुन थाले जस्तो छ। अब शम्भुजी भन्नु, शम्भु बस्नेत।
गुरु लग्नमा शनि छन्, के गर्नु गुरुदेव?
हो, त्यही त नि, त्यही भएर समय लागिहाल्छ कि।
विश्वास गर्ने कि नगर्ने भन्ने कुरा गुरुदेव?
हजुर, कुनै पनि व्यक्तिलाई तपाईँले अब विश्वास गर्ने नगर्ने, भर पर्ने नपर्ने होइन हो, त्यसको लागि चाहिँ तपाईँले कुण्डलीमा के हेर्ने, कसरी विचार गर्नु?
ठ्याक्कै आएन गुरुदेव यसमा त।
ल, गणेश श्रेष्ठजी।
ठ्याक्कै त मलाई पनि आउँदैन गुरुदेव। खास अब लग्नमा अब शुभ राशि शुभ ग्रह भए विश्वास गर्नुपर्ने होला, अशुभ ग्रह अशुभ राशिहरू भयो भने विश्वास नगर्ने।
ठिक छ। अब जेनरली चाहिँ नि अब तपाईँले भनेको ठिकै छ, तर चाहिँ स्पेसिफिक एकदम ट्याक्क राम्रो चाहिँ टक्क एन्सर आएको छैन। हजुर, हरि अधिकारीजी भन्नुहोस्।
ठ्याक्कै विश्वास गरिहाल्नलाई गुरु मलाई त सप्तम भावको विचार गर्नुपर्छ कि जस्तो लाग्छ, अनि चन्द्रमाको पनि।
ल, अब चन्द्रमणि पौडेलजी भन्नुहोस्, कस्तो मान्छेलाई विश्वास गर्नुहुन्छ कुण्डली हेरेर?
है, अब त्यो विश्वास गर्नलाई त सोझै पहिल्यै कुण्डली नै हेर्न पाइहालिन्छ भन्ने पनि हुँदैन। कुण्डली नहेरिकन पनि उसको व्यवहारले पनि, उसको व्यवहार अनि आनी बानीले पनि त विश्वास गर्ने नगर्ने भन्ने छुट्याउने होला कि कुण्डली हेरेपछिको कुरो हो गुरु?
हाम्रो चाहिँ प्रश्न चाहिँ के भने कुण्डली हेरेर।
ए
कुण्डली हेरेर भन्ने हो भने त उसको शुभ ग्रह कस्तो छ भन्ने तरिकाबाटै बृहस्पति बुध यिनीहरूलाई नै शुभ छन् छैनन् भन्ने हेर्ने होला नि गुरु, कुण्डलीबाट हेर्दा त।
अब भवानीजीले अहिले सोध्नुभयो, आयो एन्सर?
हजुर गुरु, मङ्गल शुभ अवस्थामा भएका छन् भने चाहिँ विश्वास गर्दा हुन्छ होला गुरु।
ल, पर्वत अधिकारीजी।
यो के अरे स्थिर राशिहरू भएका, जस्तै अब स्थिर राशिहरू हुन्छ 2, 5, 8, 11, यी यस्ता राशिहरू छन् र अनि मङ्गल चाहिँ अलिकति सकारात्मक छ भने त्यसमा गुरु पनि गुरुको दृष्टि छ भने त्यस्ता व्यक्ति जातकहरूलाई चाहिँ विश्वास गर्न मिल्छ कि गुरुदेव?
ल, सुषमा तिवारीजी भन्ने, कस्तो मान्छेलाई विश्वास गर्न सक्नुहुन्छ?
यो ठ्याक्कै चाहिँ आएन गुरुदेव। मैले चाहिँ लग्न र लग्नेश राम्रो भएर अनि गुरु बुधको कन्डिसन राम्रो भएको व्यक्तिलाई विश्वास गर्न हुन्छ।
गणेश खत्रीजी।
गुरु लग्न र लग्नेशमा चाहिँ बुध, गुरु र शुक्र, अनि द्वितीय भावमा राहु र केतु र शनिको प्रभाव नपरेको, अनि सप्तम भावमा चाहिँ बलवान भएको मलाई गर्न सकिन्छ भन्ने कुरो।
ल, अब मणिजी भन्नु, कस्तो मान्छेलाई विश्वास गर्न सकिन्छ तपाईँले कुण्डली हेरेर? कुण्डलीमा कस्तो अवस्था भएको छ भने तपाईँले त्यो मान्छेको विश्वास गर्न सक्नुहुन्छ? मणिजी।
मनुजीको म्युटै छ, अनम्युट भएको छैन है। अब सरिताजीले पनि सुनिरहनु भएको छ प्रश्न है। अब सरिताजीले चाहिँ कुण्डली हेरेर कस्तो मान्छेलाई चाहिँ विश्वास गर्न सक्नुहुन्छ? सरिताजी।
सन्यास योग परेको व्यक्ति र गुरुको दृष्टि राम्रो भएको।
गुरुको दृष्टि राम्रो कहाँ, कुन ठाउँमा?
लग्नमा अनि पञ्चम भावमा, पञ्चममा भए पनि लग्नमा नि पर्छ।
अब ल, अब अरू कसले भन्न चाहनुहुन्छ? सुवासना गुरुङजी भन्नुहोस्। सुमीजी, कल्पनाजी, ऋतुजी, आयुषजी, जसले भन्दा पनि हुन्छ ल।
गुरु मलाई थाहा चाहिँ छैन, तर सायद छैटौँमा पाप ग्रहहरू नभएको अथवा छैटौँ भाव रुद्रिँदा शत्रु भनेपछि छैटौँ भाव चाहिँ सम्बन्ध हुन्छ जस्तो लागेको कहीँ कतै।
ल, अब तपाईँहरूले अहिलेसम्म मान्छे चाहिँ छान्न जान्नु भएको छैन होइन। पहिलो कुरा त तपाईँहरू सबैको चाहिँ आफ्नै बुध राम्रो बनाउनु पर्ने अवस्था देखियो होइन। कुरो हुन्छ नि, अस्ति नै चाहिँ धन सम्पत्तिको मामिलामा तपाईँहरूको त्यस्तै भइरहेको छ है। म त्यो चाहिँ अहिले सुधार्नु भयो होला होइन। अब यो पनि सुधार्नु।
एकचोटि गफ त भएको थियो गुरु, यो एकचोटि हाम्रो विषय आएको थियो, ठ्याक्कै बिर्स्यो।
अब सुरुमै हामीले कुण्डलीका 12 भावको कारकत्व अध्ययन गरेका छौँ होइन। त्यहाँ त्यो तपाईँलाई पढाउँदाखेरि मैले स्पष्ट भनेको छु त्यहाँ है। कुण्डलीका 12 भावको कारकत्व अध्ययन गराउँदाखेरि मैले यहाँ स्पष्ट भनेको छु, मान्छेको बुद्धि पञ्चम भावबाट हेरिन्छ। पञ्चम भाव हेरेपछि त्यो मान्छेसँग सङ्गत गर्ने नगर्ने भन्ने कुरा चाहिँ हामीले डिसाइड गर्नुपर्छ। पञ्चम भाव खराब छ भने पेटमा हरि नभएको भनेर यही शब्द प्रयोग गरेको छु मैले होइन। पञ्चम भाव खराब छ, पञ्चम भावमा अशुभ ग्रह पाप ग्रहको चाहिँ प्रभाव छ, त्यहाँको स्वामी निचको अथवा 6, 8, 12 मा छ, पाप प्रभावित छ भनेदेखि त्यसको बुद्धि ठिक छैन। पञ्चम भाव बुद्धि हो, पञ्चम भाव सल्लाह हो। पञ्चम भाव राम्रो नभएको मान्छेले सही सल्लाह पनि दिन सक्दैन, किन सङ्गत गर्ने त्यसको? त्यसको बुद्धि पनि ठिक छैन, त्यसले सही सल्लाह पनि दिन्न। हामीलाई चाहिने सङ्गत के को लागि हो त? बुद्धिको लागि हो नि त होइन। कसैले आएर खप्पा हामीलाई धन सम्पत्ति देला भनेर हामीले साथी बनाउनु त होइन। हामीले साथी बनाउने भनेको त त्यसले सही सल्लाह देला भनेर हो होइन। त्यसको पञ्चम भाव नै खराब छ भने त काम छैन। एक नम्बरमा हेर्नु पऱ्यो पञ्चम भाव, पञ्चम भाव सही हुनु एक नम्बर। त्यसपछि तपाईँले भनेका कुरा सेकेन्ड्रीमा छन् है। लग्नमा शुभ ग्रह हुन पर्यो, शुभ ग्रहको दृष्टि हुन पर्यो, यी कुरा चाहिँ नि के हुन्छ सेकेन्ड्री कुरा। फर्स्ट त पहिलो त पञ्चम भाव ठिक हुनु पर्यो। यस्तो कोही मान्छेको मान्लिउँ गुरु लग्नमा छन् ल होइन, गुरु लग्नमा छन्, तपाईँले धेरैले भन्नुभयो गुरु लग्नमा अथवा चाहिँ गुरुको दृष्टि लग्नमा होइन। तर पञ्चम भावमा राहु छन्, पञ्चमेश निचको भएर गएर शनिसँग बसेका छन् भनेदेखि त्यसको चाहिँ नि लग्नमा गुरु भएर चाहिँ नि त्यो कुनै भरपर्दो मान्छे होइन है, कुनै भरपर्दो मान्छे होइन त्यो मान्छे। अनि यो चाहिँ नि सङ्गत गर्न लायकको मान्छे भयो पञ्चम भाव होइन। अब अर्को हुन्छ मान्छे सङ्गत गर्न लायकको सही मान्छे त पञ्चम भावबाट हेरिन्छ। अर्को चाहिँ नि त्यसमा त्यसलाई अझै हामीले परिष्कृत बनाउने, अझै त्यसलाई अझै पर्फेक्ट कसरी हुन्छ? दोस्रो भाव पनि सही छ भने, दोस्रो भाव बाँडी हो, त्यसले कतिको चाहिँ नि सही कुरा बोल्छ, सत्य कुरा बोल्छ त्यो मान्छेले, र त्यसको बोलीमा कति शुभता छ। जस्तो कोही हुन्छ नि मान्छेलाई चाहिँ नि काम के गर्दै हुनुहुन्छ भन्दाखेरि लोकसेवा दिनको तयारी गर्दैछु नि, लोकसेवा गरेर काम छैन, बेकार छ आजकल यताउति भनेर चाहिँ उल्टो पाल्टो लाएर चाहिँ हिँड्ने मान्छे हुन्छ होइन। अब कोही मान्छे हुन्छ बुद्धि नै छैन, त्यो पञ्चम भाव खराब। कोही मान्छेको बुद्धि त छ, पञ्चम भाव त ठिक छ, दोस्रो भाव ठिक छैन भनेदेखि त्यसले के गर्छ? बुद्धि भए तापनि उसले बोल्दिन्न कि बोलिदिनु पर्ने ठाउँ, तिमीले यो गर यसरी गर भनेर आइडिया दिने फेरि है। यदि दोस्रो भाव खराब छ भने झुटो बोलिदिन्छ, यो के गर्ने होला कसरी गर्ने होला, तपाईँको चाहिँ यसो अनुभव के छ भनेर सोध्यो भने अब उल्टो पाल्टो लगाइदिन सक्छ होइन। त्यो हुनाले दोस्रो भाव, पञ्चम भाव बुद्धि, दोस्रो भाव बाणी, यो दुईटा भाव ठिक हुनु पर्यो। अब एउटा कुरा त मान्छे ठिक छ कि छैन, एउटा उसको नियत ठिक छ कि छैन भन्ने कुरा भयो। अर्को कुरा चाहिँ उसको बाणी बोली ठिक छ कि छैन, राम्रो हुन्छ कि हुन्न भन्ने कुरा भयो होइन। यसरी चाहिँ हामीले विचार गर्नुपर्छ सङ्गत गर्न हुने नहुने मान्छे। अब यसलाई अझै पर्फेक्ट बनाउने भने के हुन्छ? जस्तो सिंह लग्नको जातक छ, दोस्रो भावमा गुरु छन्, अब यो मान्छेको विश्वास गर्ने कि नगर्ने? ल शम्भु बस्नेतजी भन्नु त। आवाज आयो नि त, शम्भु बस्नेतजीको आवाज आएन।
त्यो के अरे दोस्रो भावमा गुरु छन् भने पञ्चम भावमा गुरुको दृष्टि पर्छ, त्यसो भएर भएको हुनाले विश्वास गर्न मिल्छ भन्ने।
होइन, परेन। दोस्रो भावमा गुरु भएर पञ्चम भावमा दृष्टि पर्दैन है।
के अरे पञ्चम भाव चाहिँ गुरुकै भाव हो।
हो त अब तपाईँलाई के लाग्यो, विश्वास गर्नुहुन्छ कि हुन्न त्यसको?
मेरो विचारमा त विश्वास गर्न हुन्छ जस्तो लाग्छ। गुरु दोस्रोमा भएपछि बाणी पनि राम्रै होला।
ल अब त्यति थियो यहाँको उनलाई प्रश्न है। अब यही कमल प्रसाद शर्माजी भन्नुहोस्, विश्वास गर्नुहुन्छ कि?
यो विश्वास गर्नु त हुन्न गुरु, यो त चाहिँ कस्तो भन्दा पाप चाहिँ उसमा राशिमा बुध राशिमा पर्यो गुरु, अनि त्यसले फेरि बाह्रौँ ए अष्टम भावलाई पनि देख्यो सप्तम दृष्टि, यो त चाहिँ मान्छे त एकदम खुङखार व्यापारी मान्छे, विश्वास गर्न हुन्न जस्तो लाग्छ गुरु मेरो यस्तोमा।
ल भवानीजी तपाईँलाई के लाग्छ?
गुरु फेरि सोच्नै पर्छ।
तपाईँ सोध्दै जानु, तपाईँ शनिको काम यस्तै हो। अब यही चाहिँ प्रश्न गणेश खत्रीजी।
गुरु यो मैले नि हेर्नुपर्छ गुरु, यो त ठ्याक्क बनाएर प्र्याक्टिकल गर्नुपर्छ।
अरू कसले भन्नुहुन्छ?
विश्वास हुँदैन जस्तो लाग्छ गुरु मलाई।
ल तपाईँहरूको सबको बुधको रेमेडी गरिहाल्नुहोस् है।
पञ्चम।
हेर सिंह लग्नको
यो त द्वैत चरित्रको हुन्छ होला गुरुदेव यो त के, किनभने त्यहाँ त अब कन्या राशि पनि हुन्छन्, स्वभाव।
अब तपाईँहरूको उत्तर दिने बालो सिद्धि हो। तपाईँहरूको बुधको चाहिँ रेमेडी गर्नुपर्छ।
गुरु
सिंह लग्न जातक। हजुर,
जस्तै अब पञ्चम भाव यो सिद्धि पनि हुन्छ, यसको बोली नै सिद्धि हुन्छ, यसले जे बोल्यो त्यो पुगी त हाल्छ नि त्यो।
बोलेपछि पुगिहाल्छ त, त्यसै विश्वास नगर्ने त कुरै छैन।
यस्तो मान्छेले झुट पनि बोल्दैन प्राय, पञ्चम र दोस्रोको कनेक्सन हुने बित्तिकै त्यसलाई उसले चाहिँ एकदम जिम्मेवारी ठान्छ क्या, यो चाहिँ मैले बोलेपछि यसलाई पुरा गर्नै पर्छ भन्ने हुन्छ, किनकि पञ्चमबाट सिद्धि पनि हुन्छ।
हो।
त्यही कारणले त्यस्तो मान्छेले प्राय उति नै गर्दैन, के भन्छ कसैलाई प्रमिसै गर्दैन, गरेपछि एकदम त्यसलाई सिद्धै गरेर छोड्ने हुन्छ। त्यही भएर गर्नुपर्छ यस्तो मान्छेलाई।
अब मणिजीको चाहिँ बुध चाहिँ राम्रो आयो, अब अरूको चाहिँ सबको बुधको रेमेडिज गर्नुपर्ने आयो। तपाईँहरूलाई मैले भर्खर भनेको कुरा चाहिँ तपाईँहरूले चाहिँ नि फेरि बुझ्नु भएन है, तपाईँहरूको चाहिँ दिमागले राम्रोसँग चाहिँ त्यसलाई भेटेन। मैले भनेको थिएँ पञ्चम भाव सही हुनु पऱ्यो, त्यो मान्छे सही हुन्छ, त्यसको बुद्धि सही हुन्छ। दोस्रो भाव सही हुनु पऱ्यो, त्यसको बोली सही हुन्छ भनेको छु। अब सिंह लग्नको चाहिँ नि मैले उदाहरण दिएको छु, पञ्चमेश गुरु हुन्छन् अनि त्यसपछि बाणीमा आएर बसेको छ। पञ्चम भाव बुद्धि ज्ञान होइन, गुरुकै कारक भाव, गुरु शुभ ग्रह दोस्रो भावमा आएर बसेका छन्। दोस्रो भाव बाणी, बाणीमा के आयो? बुद्धि, ज्ञान, देवगुरु, देवताको बोली भनेको यही हो। यसैको हुन्छ देवताको बोली।
दृष्टितिर मात्रै पञ्चम दृष्टि छैटौँमा पर्छ, यो हुन्न कि जस्तो लाग्यो कि। कस्तो बुध खराब।
पञ्चम दृष्टि छैटौँ पर त झन् राम्रो। छैटौँ भाव क्रोधको भाव हो, गुरुको दृष्टिले त्यसको क्रोध सामने शान्त सक्यो। गुरुको दृष्टि परेको त्यहाँ त जितिहाल्छ। गङ्गाजल, गङ्गाजल हो, गुरुको दृष्टि जहाँ पऱ्यो गङ्गाजल भनेर मैले भनेको छु पहिले। छैटौँ भाव क्रोध हो, क्रोधै हुन्न। अब छैटौँ भाव भनेको चाहिँ नि शत्रु हो। यो मान्छेले त्यहाँ गुरुको दृष्टि, शुभ ग्रहको दृष्टि परेपछि शत्रुले पनि त्यसलाई साथ दिन्छ, शत्रुबाट पनि यो मान्छेले लाभ लिन सक्छ।
यस्तो मान्छेको लागि लडाइँ गर्नको लागि चाहिँ यो भगवान्ले नै साथ दिन्छ क्या, शत्रु हन्ता हुन्छ कि।
भगवान्ले साथ दिन्छ, लड्नै पर्दैन, लड्नै पर्दैन। यो मान्छेलाई कसैले मान्ने नराम्रो व्यवहार गर्छ है। मैले थुप्रै रिसर्च गरेर हेरेको छु। कस्तो मैले दुई चारवटा चाहिँ
यो गुरु मेरै रहेछ, म आफैले चाहिँ उ गरे रहेछ गुरु। यो दोस्रो भावमा गुरु मेरै छ, पावरफुल भएर बसिरहेको छ, त्यही पनि मेरो कुण्डली म आफैले पनि विश्लेषण गरिन्छु कि।
त्यसो भने तपाईँ झगडा गर्नुहुन्छ शत्रुसँग।
मैले
खराब छ भने बृहस्पति दोस्रोमा छ भने त्यो मान्छे झगडा गर्छ क्या शत्रुसँग, मुखमुखी लाग्ने, पुरै खेदो खन्ने हुन्छ। बृहस्पति चाहिँ शान्त भएर बस्नुपर्छ, भगवान्ले साथ दिन्छ क्या।
त्यही भएर के छ भने पञ्चम भाव र दोस्रो भावबाट चाहिँ हामीलाई के थाहा हुन्छ, त्यसको बुद्धि र त्यसको वाणी है। शुभ ग्रह तपाईँलाई कस्तो मिलाइदिएको थिएँ मैले उदाहरण यति इजी कि देवगुरु बृहस्पति नै पञ्चमेश छन् र दोस्रो भावमा गएर बसेका छन् होइन। वाक्सिद्धि हो बोलेपछि लाग्यो होइन। छैटौँ भावमा दृष्टि, उसले जसको बच्चा लियो त्यसले जित्छ। यो कुरा चाहिँ ग्यारेन्टी मान्नुहोस्। यो मान्छेले चाहिँ ल पढेर वकिल भयो भने यसले लिएको मुद्दा चाहिँ जित्छ, त्यही सेम मुद्दा अर्कोले लिँदा हार्छ, सेम डकुमेन्ट सेम प्रमाण होइन, त्यो हुन्छ।
फेरि त्यसमा त्यो दोस्रो भावमा गुरुसँग अरू थुप्रै ग्रहहरू बस्यो भने प्रभाव फरक पर्छ है गुरु?
परिहाल्छ नि, त्यो त फरक परिहाल्छ नि। तपाईँ त्यहाँ एक्लै बस्नुहुन्छ, त्यहाँ तपाईँसँग अर्को मान्छे बस्नु फरक परिहाल्छ नि, त्यस्तै त हो नि, सङ्गत अनुसार फरक पर्छ होइन। अब त्यही सेम उदाहरण है, सिंह लग्नको छ, दोस्रो भावमा गुरु छन् नि, त्यहाँ अब अर्को ग्रह भन्नुभयो, त्यहाँ शनि राखिदियो भने के हुन्छ ल भन्नु। अब यो चाहिँ नि, पहिला सरिताजीले भन्नु ल, त्यहाँ शनि पनि राखिदिनु ल, अब के हुन्छ?
शनि पनि राख्यो भने कर्ममा ढिला हुने होला, बोली ढिलो आउने।
अरू भने होइन, यहाँ हामीले भर पर्ने विश्वास मान्ने नमान्ने होइन, मान्छे गुरु
ए छल कपटी हुन त न्यायिका पनि हुन् भनिन्छ, तर अलिक कपटी हो क्यारे शनिको त नेचर।
ल ठिक छ, अब एकदम स्पेसिफिक एन्सर दिने प्रयास गर्नु सबैजना। ल के हुन्छ अब भन्नुहोस्, अब हरि अधिकारीजी, अब त्यहाँ शनि पनि राखियो, के भयो अब के हुन्छ?
शनि पनि राख्दा गुरु, शनि पनि राख्दा गुरु त्यसो गर्दा हुन्छ होला गुरु, मलाई त्यस्तो लाग्छ।
ल अब यसैलाई ल कमलजी भन्नु के हुन्छ?
यो त मजाले विश्वास गर्दा हुन्छ गुरु, मेरो पनि शनि नि शनि गुरु, शनि र गुरु एकै ठाउँ त्यहीँ छ। हजुर।
अब हेर्नु यहाँ जुन यो कम्बिनेसन बनेको छ नि, जुन हामीले बनाइएको छ होइन, यो कम्बिनेसनको फल त हामीले एउटा भन्छौँ, त्यहाँ अरू ग्रहको चाहिँ प्रभावले अलिकति चाहिँ त्यसलाई मोडिफाई गर्न सक्छ होइन। जस्तो यो अवस्था जस्तो सिंह लग्नको जातक छ, दोस्रो भावमा गुरु र शनि राखियो होइन, यस्तो अवस्थामा यदि बुधको अवस्था ब्यालेन्समा छ भने त्यो मान्छे कस्तो हुन्छ? तपाईँले अहिले फेरि ठ्याक्कै कमलजीलाई हेरेर त्यस्तै हुन्छ भनेर नसोध्नु पर्यो है। बुध यदि ब्यालेन्स छ कतै कहाँसँग छ होइन, दोस्रो भावमा शनि र गुरु छन् भनेदेखि त्यो मान्छेलाई त्यो मान्छेलाई गएर तपाईँले त्यो मान्छेलाई विश्वास गर्ने कुरा त 100% विश्वास गर्नुहुन्छ हैन, त्यसमा त कुनै शङ्कै छैन हैन। तर त्यो मान्छेको बोली कस्तो हुन्छ, कसैलाई आइडिया छ भने भनिहाल्नुहोस्। यो अन्तिम प्रश्न हो अनि हामी आजको अर्को कक्षामा प्रवेश गर्छौँ। बोली कस्तो हुन्छ?
न्यायाधीशको जस्तो हुन्छ गुरु।
ल अरू भवानीजी भन्नुहोस्। अब भवानीजीको नि कुनै उत्तरै आएन है, आवाजै आएन। यदि हैन सिंह लग्नको जातक छ, दोस्रो भावमा गुरु र शनि छन् र अन्य अवस्था चाहिँ सामान्य भयो भने हैन, अन्य अवस्था सामान्य भएमा यी दुईटा ग्रह त्यहाँ हुँदाखेरि त्यो मान्छेलाई गएर कसैले मानिलिउँ कुनै प्रश्न सोध्यो हैन, ऊ त्यो जग्गा कस्तो होला किन्नलाई भन्यो भने सामान्य मान्छेले कसरी उत्तर दिन्छ? ए पूर्व मोडा छ अथवा यो छ, यो चाहिँ मिलाएर दियो भने लिँदा हुन्छ हैन। तर यो मान्छेले कसरी बोल्छ? कुन जग्गा हैन, त्यो जग्गा भनेर हुन्छ, कुन चाहिँ जग्गा, किता नम्बर कति हो हैन, कसको जग्गा हो हैन भनेको त्यो जग्गा चाहिँ नि, त्यो जग्गा चाहिँ ताराना छ, पूर्व मोडा छ, त्यसै पूर्व मोडा छ भनेर हुन्छ, कम्पासले चाहिँ चेक गरेको छ हैन, चाराना छ गएर नापेको तैँले हैन, अनि होइन के नक्सा मैले हेरिसकेको छु सबै चाहिँ नि त्यो ठिकठाक छ हैन भनेर भनेर ल त्यसै ठिक छ भनेर हुन्छ हैन। त्यसो भए त ल अब गरौँ न त, त्यसलाई चेक गरौँ न त, ठिक छ गरौँला नि त हैन, किन हतार गरेर, हतार गरेर नि काम हुन्छ, त्यसलाई हेरौँला नि त, तपाईँको कागजपत्र नक्साहरू सबै लिएर आउनुहोस्, त्यो मान्छेसँग कुरा गर्नुहोस् अनि गएर हेरौँला भने। अनि अहिले गएर नापिहालौँ न दाइ, हेरिहालौँ, त्यसै गरेर अर्का जग्गा किन नाप्ने, पहिला चाहिँ त्यसमा कुराकानी गर्नु, नक्साहरू लिएर आउनुहोस्, किता नम्बर हेर्नुहोस् होइन, त्यो दलाली हो कि जग्गा धनी हो त्यो बुझ्नुहोस् अनि त्यसै गरौँला होइन। त्यसै थोरै बोल्छ, यो बोल्दै बोल्दैन, यसले निर्णय त दिँदै दिन्न हेर्नु, त्यति अत्पत्ति त त्यसरी कहाँ फटाफट बोल्छ, बोल्दैन है, बोल्दैन है। कसैलाई लगाएर यो पेन कस्तो होला भनेर, जस्तो यहाँ यो देखियो नि, यहाँ देखिरहनु भएको छ पेन, कसैले आएर यस्तै अगाडि ल्याएर यो पेन कस्तो हुन्छ भनेर भन्यो भने यो पेन भने कुन पेन भन्छ कि होइन, यो पेन के तपाईँको अगाडि राखेको छु नि, यो पेन कस्तो हुन्छ भनेर, यो पेन भनेर मात्रै हुन्छ, कुन कम्पनीको हो, कहाँको हो, के हो, कुन कलरको हो, सबै कुरा हेर्नु परेन, त्यसै यो पेन यो पेन भनेर हुन्छ भन्ने होइन। बडा नापतौल गरेर सोच विचार गरेर होइन एकदमै सही ढङ्गबाट बोल्ने हो। बोलेपछि बोलो बोलो सक्यो। जस्तो भोलि फलाना ठाउँ जाने हो भनेपछि भोलि झरी परोस् कि पानी परोस्, घाम लागोस्, अथवा त्यही बेलामा त्यसको अरू कोही चाहिँ मान्छे पाहुना आओस् कि होइन, अरू कुनै पनि उसलाई एकदम फाइदा हुने चाहिँ अन्त कतै चाहिँ इन्भाइट आओस्, त्यसले छोड्नेवाला छैन, म जान्छु भनेपछि जान्छु, त्यहाँ जाने हो भनेपछि जाने है, त्यस्तो हुन्छ। र यो मान्छे अझै खुङ्खार चाहिँ नि वकिल पनि बन्न सक्छ, यदि कानुन पढेर वकिल बन्यो भने यो मान्छेले मुद्दा त कहीँ कहीँ त जिताइन्छ सबै। मुद्दा लड्ने बेला वकिल रोज्न काम लाग्छ क्या ज्योतिष पढेपछि, नि केसहरू त हेर्नु, त्यो तथ्य प्रमाण यो त्यो कानुन भन्छ नि, त्यो चाहिँ नि एउटा पक्ष हो। तपाईँलाई थाहा छ नि त्यो के अरे गणेश प्रसाद शर्मा के भन्ने एकजना कानुन व्यवसायी होइन, उहाँले मुद्दा सुइती जिताइदिनुहुन्थ्यो नि, सेम प्रकृतिका मुद्दा अरूले लड्दाखेरि चाहिँ हार्ने, उहाँले जिताइदिन्थ्यो होइन। यस्ता अरू पनि छन् थुप्रै। कानुन त्यही हो, तर वकिलमा डिपेन्ड हुन्छ मुद्दा जिताउने होइन। यो मान्छेले चाहिँ नि जति जति चाहिँ नि मुद्दा लड्छ त्यति नै धनी हुन्छ यो मान्छे होइन। यो मान्छेलाई कसैले मुद्दा हालिदियो भने त यो मान्छेले धन कमाइहाल्छ।
यो मान्छेलाई मुद्दा परोस् न, यो त नाचे हुन्छ तुरन्त नि, यसलाई कसैले मुद्दा हालिदियो भने, किनभने षष्ठी सार धनभावमा बसेको छ भने शुभ ग्रहको दृष्टि छ, शत्रुबाट धन कमाउने योग हो होइन। जति शत्रु लाग्छ मालामाल, जति शत्रु लाग्छ मालामाल हुने, शत्रु लागोस् न होइन।
गुरु, यो कुरो हजुरलाई मैले सुटुक्क भनौँला एक दिन।
होइन, उसो कमल गुरुको पनि त्यसै भन्नुभयो।
ल है कमल गुरु, अब एलएलबी पढ्नु पर्यो।
गुरु हजुरले चाहिँ भन्नुहुन्छ नि कुनले ल पढ्न हुन्छ कुनले हुन्न भनेर, कस्तोले पढ्न हुने कस्तो नहुने गुरु कानुन पढ्न?
कानुन पढ्नलाई छैटौँ शत्रु हन्ता योग भएको मान्छे नम्बर 1 कानुन पढ्नु पर्छ।
शनि, विशेष शनिको प्रभाव पनि हुनुपर्छ होला होइन गुरु, कानुन भनेपछि शनि।
शनि हो, शनि हुनु पर्यो र छैटौँ भाव हो मुद्दा मामिला कम्पिटिसनको भाव होइन। कानुन पढ्ने के हो, कम्पिटिसनलाई हो, मुद्दाको लागि हो। छैटौँ भाव हो, शनि हो। अनि छैटौँ भाव बलियो छ भने त्यो मान्छेले मुद्दा जित्छ। हिजो हामीले प्र्याक्टिकल सेसनमा हेरेको कुण्डली छ नि, बिचरा त्यो धेरै पटक लोकसेवा दिएको मान्छे होइन, त्यो मान्छेले अहिले एलएलबी पढिरहेछ होइन। पढ्नलाई त निकै चाहिँ त्यसलाई कष्टकर हुन्छ, तर त्यो मान्छेले जब चाहिँ वकिलको काम गर्छ, कानुन व्यवसायको काम गर्छ भनेदेखि त्यो व्यक्ति आधा उमेरपछि है, फेरि पहिला होइन, लगभग 33-35 वर्षपछि होइन, त्यो मान्छेले मुद्दा त फटाफट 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 जिताइदिन्छ होइन। शत्रुलाई त तहस नहस पार्छ त्यो मान्छे। हिजो हामीले कुण्डली विश्लेषण गरेको त्यो पीडित मान्छे, त्यो 24-25 पटक चाहिँ लोकसेवा दिने मान्छे है, त्यो मान्छेले हेर्नु त्यसको उमेर लगभग 35 वर्ष पुगेपछि त्यो मान्छे चाहिँ वकिल बनेपछि त्यो मान्छेले शत्रुलाई त चाहिँ त्यसले नाङ्गे झार पारेर फाल्छ। त्यसले भयङ्कर चाहिँ शत्रु विनाशक योग छ। अब यसरी चाहिँ हामीले कुनै पनि मान्छेले कानुन पढ्ने अथवा वकिल काम गर्ने कि नगर्ने आदि कुराहरू, अनि अथवा हामी आफैले कसैलाई चाहिँ वकिल छान्नु पर्यो होइन। जस्तो अन्त वकिल अथवा चाहिँ कानुन व्यवसाय हरेक ठाउँमा चाहिन्छ नि त। तपाईँले व्यवसाय गर्नुभयो भने त एकजना चाहिँ कानुनी सल्लाहकार चाहियो है। हो, त्यस्तो बेला छान्न पर्छ यस्तो मान्छे जसको चाहिँ नि यो जुन हामीले अहिले विश्लेषण गरेको चाहिँ नि कुराहरू छ।